रेकर्डिङै गरेर अगाडि बढ्यौँ होइन। हामी C++ आजदेखि हामी सुरु गर्नुपर्छ होइन।
हजुर।
तर C++ को लागि चाहिँ तिम्रो मिन जिडब्लु भन्ने चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ क्या यो। तर तिम्रोमा अलरेडी डाउनलोड एन्ड इन्स्टल छ जस्तो लाग्छ, किन भन्दाखेरि प्रकाशले सी पढायो हो नि त पहिला, त्यही भएर यो सब सिस्टमहरू त्यस्तै हामीले पाइथनलाई इन्स्टल गरेको थियौँ नि होइन।
हजुर। छ सर। हजुर। सर यो चाहिँ किन नि? हजुर।
अनि त्यस्तै गरी C++ को कोडलाई पनि कम्पाइल गर्नको लागि, रन गर्नको लागि चाहिँ यो चाहियो हामीलाई होइन। सी र C++ को लागि दुइटैको लागि काम गर्छ यसले
हजुर।
होइन। अब how to check C++ अनि डाउनलोड it,
छैन।
यो G++ version भनेर हान्यो भने चाहिँ आउँछ अरे। यहाँनिर मिन जिडब्लुको होइन यो भर्जन चाहिँ हाम्रोमा इन्स्टल छ। सो के भयो त भन्दाखेरि हाम्रो चाहिँ अलरेडी C++ चाहिँ इन्स्टल भइसकेको छ है। सो
सर हजुर G++ हाल्नु भयो।
होइन G++ हो, C++ को चाहिँ कम्पाइल गर्ने के है।
हजुर। Sir no such file or directory भने।
यो हान न, कमान्ड प्रोम्प्टमा गएर यो हान क्या version G++ minus minus version हान हुनुपर्ने हो I think है।
हजुर यो
यो प्रकाशले युज गरेको ल्यापटपै हो भने चाहिँ हुनुपर्ने हो।
छ सर 6.3.0।
यो छ होइन। ल त्यो चाहिँ चाहियो हामीलाई सबैभन्दा सुरुमा होइन। यो इन्स्टल भइसकेको छ अलरेडी, सो टेन्सन छैन। अब भिएस कोड डाउनलोड गर्नुपर्ने हुन्छ, तर तिम्रोमा अलरेडी डाउनलोडै छ होइन।
हजुर त्यो
भिएस कोड। सो यसमा चाहिँ हामी के गर्छौँ त, भिजुअल स्टुडियो कोडमा चाहिँ हामी चाहिँ कोड लेख्छौँ होइन त।
हजुर।
सो म्याकको लागि, लिनक्सको लागि आफ्नो छ, विन्डोजमा अलरेडी तिम्रोमा अब इन्स्टल छँदैछ।
हजुर।
अब के गर्दा भयो भन्दाखेरि अब तिमीलाई त अब अलरेडी आउँछ ल्याङ्ग्वेज प्रोसेसरले के काम गर्छ होइन।
हजुर।
ल C++ Pragyan भनेर लेखेँ। अब म एउटा चाहिँ यो फोल्डरलाई चाहिँ म मेरो भिएस कोडमा खोल्छु होइन। यो चाहिँ मैले फोल्डर खोलेँ होइन, सिम्पल। अब म यहाँ के गर्छु भन्दाखेरि फोल्डर अहिले बनाइदिन्छु है त। जस्तो बेसिक्स चाहिँ यो फोल्डरभित्र हुन्छ, हल्का सेटअप गरौँ न। जति पनि C++ को बेसिक्स हुन्छ यो फोल्डरभित्र अर्गनाइज हुन्छ हाम्रो। अनि बेसिक्स पछि जुन कन्डिसनल हुन्छ स्टेटमेन्ट यो फोल्डरभित्र लेख्छौँ हामी कोडहरू। अनि लुपिङको कोडहरू हामी यहाँभित्र लेख्छौँ। अनि फङ्सनको यहाँभित्र लेख्छौँ।
अनि प्रोजेक्ट्स।
प्रोजेक्ट्सहरू पनि बनाउँछौँ, सो सबै यो प्रोजेक्टभित्र लेख्छौँ। अनि क्वेसन्स, प्र्याक्टिस क्वेसन, अरू के स्पेलिङ यही त होला नि, PRACTICE हुन्छ कि एससी हुन्छ।
प्र्याक्टिस।
ल प्र्याक्टिस क्वेसन्सहरू चाहिँ हामी यो फोल्डरभित्र गर्छौँ होइन। सो यहाँनिर चाहिँ म के गरौँ एउटा
हजुर। हजुर।
hello.cpp। So फाइलको पाइथनको फाइलको एक्सटेन्सनको नाम के थियो?
पिवाई।
py। यसको के हुँदो रहेछ?
सिपिपी।
.cpp। .cpp ले चाहिँ के गर्यो? File name dot extension. File name भनेको हेलो भयो, .cpp भनेको C++ को एक्सटेन्सन भयो। यसले चाहिँ के गर्छ त, हाम्रो चाहिँ यो C++ को कोड हो भनेर चाहिँ यसले बुझाउने भयो होइन।
हजुर।
अब जस्तै अब एउटा कुरा के हुन्छ भन्दाखेरि नि, म यहाँनिर hello.py, हजुर
sir सुन्नु न, यो के हो? C++ को फाइलको एक्सटेन्सन त सिसी हुन्छ होइन र?
cpp हुन्छ। यहाँ C++ आइकन आइसक्यो, यहाँ पाइको यो पाइ भयो, cpp नै हुन्छ।
यहाँ हेरौँ न त ल।
होइन, त्यो आर्डिनो आइडियामा सिसी हुन्छ नि त, त्यो भएर।
ए आर्डुइनो आइडीको त छुट्टै भयो त्यो त, मेरोमा पनि छ।
सिसी हुन्छ क्या त्यो।
आइएनओ फाइल भन्छ यसले त,
आइएनए फाइल हुन्छ, तर त्यसको भित्र कोडलाई चाहिँ त्यसको त्यो उसलाई नि सिसी भन्छ क्या। हेर्नु न, अब सिसी आउँछ क्या, सिपिपी आउँछ, सिसी आउँछ।
छैन हौ, डट आइएनओ छ। ए देख्यो
हजुर।
डट, ल यी के को कोड होला यो?
यो उसको के अरे मोस्ट के अरे अल्ट्रासोनिक सेन्सरको होला। अँ, एको एको ट्रिक त्यही हो।
अब यो चाहिँ डट सिपिपी चाहिँ उसको भयो, डट पाई चाहिँ उसको हुन्छ। अब हल्का कम्पेरिजन गरौँ। तिमीलाई प्रिन्ट हेलो वर्ल्ड लेख्नुपर्ने छ भने पाइथनमा कसरी लेखिन्छ?
हजुर।
यति लेखेर यसलाई रन गऱ्यो भने जस आउटपुट आयो होइन।
हजुर, आयो।
अब यसमा चाहिँ के के गर्नुपर्छ थाहा छ? यसमा अलिकति सेटअप मिलाउनु पर्ने हुन्छ। ह्याज इन्क्लुड यसरी लेख्नुपर्ने हुन्छ। के कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ हामीले त्यहाँनिर। अनि त्यहाँनिर एउटा कुरा के लेख्नुपर्ने हुन्छ हामीले MAIN main लेखेर अनि यसरी चाहिँ के न के गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर इनपुट गर्ने भनेको चाहिँ आइओ स्ट्रिम भन्छ है त।
सर सुन्नु न, अनि यो कमेन्ट चाहिँ किन भएन?
कमेन्ट हुन्छ
अनि सर ह्यासट्याग भनेको कमेन्ट भयो त।
भन्नाले होइन, ह्यासट्याग पाइथनमा पो ह्यासट्याग हो त, के हो अरे?
पाइथनमा ह्यासट्याग।
पाइथनमा ह्यासट्यागले कमेन्ट हुन्थ्यो भने अब यहाँ केले कमेन्ट हुन्छ अब हामी हेर्दै छौँ। किन tension?
Double backslash. Double backslash.
अब तिमीले चाहिँ नि यसलाई चाहिँ बोइलर प्लेट कोड भनेर भन्नु बुझ्दा नि भयो। तिमीले जुनैसुकै C++ को कोड लेख्ने बेलामा यति कोड चाहिँ लेख्नै पर्छ। यसको बारेमा चाहिँ बिस्तारै बिस्तारै हामी हेर्दै जान्छौँ। जस्तो तिम्रो पनि पाइथनमा के कुरा युज गर्नुपर्ने छ भने के गर्थ्यो, इम्पोर्ट गर्थ्यो नि त होइन, सिस मोडल होइन, इम्पोर्ट ओएस भनेर यसरी इम्पोर्ट गरिन्थ्यो होइन, अनि बल्ल यो युज गरिन्थ्यो नि त।
हजुर। ओएस। हजुर।
त्यस्तै गरी हामीले के गरेको त यहाँ पनि इन्क्लुड गरेको कि यो आइओ स्ट्रिम भन्ने फाइललाई चाहिँ इन्क्लुड गरेको। अनि युजिङ नेम स्पेस STD यो पनि गर्नै पऱ्यो होइन। इन्ट मेन भन्छ यसलाई चाहिँ, मेन फङ्सन भन्छ है त। के भन्छ अरे?
फङ्सन।
मेन फङ्सन भनेर भन्छ है, ठिक छ। ल यो चाहिँ फङ्सन हो। पाइथनमा तिम्रो फङ्सन कसरी लेख्थ्यौ तिमीले?
फङ्सन त्यो मेन गऱ्यो अनि त्यसको भित्र के
डिफ मेन गरेर अब यसको भित्र चाहिँ के गर्थ्यौ होइन तिमीले?
हजुर।
डिफ गरेर मेन भनेर यसरी गरिदियो भने चाहिँ के हुन्छ? ए डिफ रे, यति गरेपछि यो एउटा फङ्सन बन्थ्यो होइन।
हजुर।
सो हामीले चाहिँ जहिले पनि C++ मा चाहिँ मेन फङ्सन चाहिँ लेख्नै पर्छ। अनि C++ भनेको स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज हो। सो यसमा चाहिँ लाइक यो मेन फङ्सनले के न के रिटर्न गर्छ नि त होइन।
हजुर।
यसले चाहिँ के कुरा रिटर्न गर्छ भन्दाखेरि रिटर्न जिरो किन लेखेको थाहा छ?
रिटर्न जिरोहरू के गर्छ?
सो जिरो भनेको के इन्टिजर भ्यालु होइन।
हजुर।
यसले के भन्दैछ भन्दाखेरि यो एउटा मेन फङ्सन हो जसले चाहिँ के इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्छ भन्ने कुरा एक्सपेक्ट गरिरहेको छ कि यसले।
हजुर।
त्यही भएर हामीले रिटर्न जिरो लेखेको है त। अब पाइथनमा केही कुरा स्क्रिनमा डिस्प्ले गराउनु छ भने चाहिँ प्रिन्ट स्टेटमेन्ट लेखिन्थ्यो भने यसमा चाहिँ के हुन्छ?
हजुर।
सी आउट भन्ने हुन्छ। के हुन्छ?
सी आउट।
सी आउट, अनि त्यसपछि गएर डबल कोट यस्तो हुन्छ, हेलो
वाइ।
वर्ल्ड हुन्छ। अनि त्यसपछि गएर जहिले पनि इन्ड लाइन गर्नुपर्छ है त यसरी।
हजुर। सर अनि यो के हजुर सेमिकोलन किन?
अनि पाइथनमा चाहिँ तिम्रो जब यो ब्रेक हुन्छ नि, लाइन ब्रेक भएपछि यो लाइन चाहिँ टर्मिनेट भएको भनेर बुझ्छ।
हजुर।
यसमा चाहिँ सेमिकोलनले चाहिँ के गर्ने हुन्छ, के गरेर आएको हुन्छ त, लाइन उसलाई टर्मिनेट गरेर आएको हुन्छ है त स्टेटमेन्टलाई, ठिक छ।
अनि सर हामी चाहिँ सेमिकोलन लेखेनौँ भने?
यसमा इरर आउँछ।
देख्यौ,
हजुर।
इरर आउँछ। सो यो स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज हो। तिमीले यहाँनिर एउटा कर्ली ब्राकेट छोड्यो भने पनि के आउँछ? इरर आउँछ है त।
सर हजुरले क्लोजै गर्नु भएन त्यसलाई अनि।
त्यही त, छोड्न भएन भने के,
हजुर।
छोड्न चाहिँ भएन। सो यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो C++ को कोडलाई चाहिँ हामीले एक्जिक्युट गर्छौँ। अनि हामीले यहाँनिर .cpp यो फाइल भयो, यहाँ चाहिँ एक्जिक्युटेबल फाइल बनिरहेको छ .exe, देखिरहेको छौ।
हजुर।
यसलाई चाहिँ हामीले कम्पाइल एन्ड रन गर्नुपर्ने हुन्छ।
हजुर।
के गर्नुपर्ने हुन्छ?
कम्पाइलर रन गर्नुपर्ने हुन्छ।
सो हामीले सँग चाहिँ यो प्लेवाला बटन छ, हामीले चाहिँ एउटा एक्सटेन्सन डाउनलोड गरेको हुनुपर्छ। तिम्रोमा आएको छ कि छैन, कोड रनर भन्ने हो है त। ए यो कोड रनरले चाहिँ के गर्छ त, यतिवटा कोडहरूलाई चाहिँ के गर्ने काम गर्छ, रन गर्ने काम गर्छ।
कोड
के गर्छ?
रन गर्ने काम गर्छ।
ल यसरी
सर यो पहिले इन्स्टल होला?
हुनुपर्ने हो,
भएन, छैन सर।
प्रयोग गरेको हुनुपर्ने हो,
भएन।
छैन भने पनि ठिक छ, आफै गर ल।
भयो सर।
ल अब यो चाहिँ कसरी युज हुन्छ त, C++ को कोड कसरी रन हुन्छ? हाम्रो सोर्स कोड चाहिँ केमा हुन्छ? .cpp फाइलमा हुन्छ। केमा हुन्छ?
सिपिपी।
.cpp फाइलमा चाहिँ हाम्रो सोर्स कोड हुन्छ। त्यसलाई कम्पाइल केले गर्छ?
कम्पाइलर।
कम्पाइलरले गर्छ। यो केमा चेन्ज हुन्छ? .exe executable file भन्छ यस्तोलाई। के भन्छ?
एक्जिक्युटिभ।
exe भनेको एक्जिक्युटेबल फाइल हो है त, ठिक छ।
हजुर।
हो, यसरी चाहिँ के भन्छ? एक्जिक्युट भन्नुहुन्छ। हामीले रन गर्दाखेरि चाहिँ hello.exe run हुने हो क्या। जस्तै म यहाँभित्र जान्छु अनि तिम्रो बेसिक्सभित्र गएर यसलाई चाहिँ डबल क्लिक गर्छु भने रन भएन,
हजुर।
रन हुन्छ है त त्यो executable file.
हजुर।
Hold output on
अनि सर यो के .exe फाइलले चाहिँ आउटपुट दिन्छ कि नै?
के अरे हो, त्यसैले दिने त्यही
यो .exe फाइलले चाहिँ त्यो अघि त ब्ल्याङ्क आएको थियो त।
अन्त ब्ल्याङ्क आएको होइन, त्यहाँनिर होल्ड आउटपुट अन हो, यो कुरा लेख्नुपर्ने हुन्छ क्या। Wait for input. Okay, अब यहाँनिर के गर्छ त भन्दाखेरि यसले वेट गरिदिन्छ। अब यसलाई यो किन भएन थाहा छ? यसलाई एकचोटि हामीले फेरि रन गरेको छैन हो।
हजुर। अनि सर यसमा के हो, डाइरेक्टली कम्पाइलरले रन गर्न सक्छ भने चाहिँ, हजुर, डाइरेक्ट कम्पाइलरले रन गरेर टर्मिनलमा आउटपुट दिन सक्छ भने यो .exe फाइलको चाहिँ के काम त?
ए आयो, यस्तो हो नि त। यसले मैले यहाँनिर प्ले गर्दाखेरि यसले के बनायो भन्दाखेरि यो फाइल बनायो क्या, .exe executable file बनायो।
हजुर।
मैले यो सोर्स कोडलाई कम्पाइल गरेपछि के भन्यो, एक्जिक्युटेबल फाइल बनायो। अनि यो प्ले थिच्दैखेरि के भइरहेको छ त भन्दाखेरि मेरो यहाँनिर कोड रन भइरहेको छ।
हजुर।
कसरी थाहा छ? यहाँ प्ले हेर है, प्ले गर्दाखेरि ल हेर यहाँनिर डेस्कटपभित्रको यो छ, यो बनो हेलो एन्ड के भनेको छ त, यसलाई चाहिँ हेलो भन्नेलाई चाहिँ यसले रन गरिदिरहेको छ क्या,
हजुर।
त्यही भएर हेलो आयो।
भनेको यो फाइल चाहिँ EXE को भित्र रन भइरह।
बुझ्यो? G++ hello.cpp minus hello and यो सँगसँगै के भइरहेछ त भन्दाखेरि हेलोलाई पनि रन भएर गरिरहेछ। बेसिक्सभित्रको हेलो.exलाई पनि के गरिरहेछ, रन गरिरहेछ। बुझ्यो?
हजुर।
अब मैले चाहिँ प्ले बटन नथिचिकन यसलाई कोडलाई रन गर्नु पऱ्यो भने के गर्ने थाहा छ? यहाँनिर हेर्ने G++ के लेख्नु पऱ्यो?
G++।
G++ फाइलको नाम के हो? hello.cpp हो।
हजुर।
अनि आउटपुटमा एक्जिक्युटेबल फाइलमा के दिने? हेलो
हजुर।
बनो
हजुर। अनि सर त्यो डिलिट हुन्छ त्यसपछि?
होइन, मैले अघि डिलिट गरेको
ए भनेको हामीले यसलाई जतिचोटि रन गर्दा पनि त्यतिचोटि यसले नयाँ फाइल बनाउँछ।
बनाउँदैन, अर्कोचोटि त त्यही चल्छ। ए हेलो लेख्दा रन भयो,
हजुर।
बुझ्यो? कसरी रन भइरहेछ भन्दाखेरि यसलाई म काटिदिन्छु ल। मैले एक्जिक्युटेबल फाइल छैन नि अहिले।
हजुर।
अहिलेको कमान्ड के हो? ए G++ compiler हो है त, C++ को यो hello.cpp यसलाई कम्पाइल गर अनि आउटपुट केमा?
हजुर।
हेलो भन्नेमा। तिमीले यहाँ जे राख्दा नि हुन्छ। हेलो भनेर लेख्यो भने के हुन्छ? hello.exe भन्छ। के भन्छ?
Hello.exe।
यहाँ प्रज्ञान लेख्यो भने के भन्छ?
Plugin.exe।
Hello बन्यो, हेलो बनायो, हेलो कम्पाइल गरेर एक्जिक्युटेबल फाइल बनायो।
हजुर।
अब मैले हेलो भनेर लेखेँ भने के हुन्छ? यो एक्जिक्युट भयो क्या बल्ल, बुझ्यो? अब मैले हेलो मात्र लेख्न पनि पाएँ। अब यता हेर, अब यहाँनिर एउटा प्रब्लम के छ भन्दाखेरि नि, मैले अब अर्को लाइन लेखेँ, cout this is the main function भनेर लेखेँ हो।
हजुर।
अब मैले यहाँनिर हेलो लेख्दाखेरि यो किन हेलो वर्ल्ड मात्र आइरहेछ?
हेलो हेलो मात्र आएर।
किन आइरहेछ त? त्यहाँ हेर त मेरो के छ
किनकि अघि त्यस्तो त्यो आउटपुटै त्यसले डिक्लेयर गरिरहेको छ नि त।
होइन। अघि मैले के गरेको थिएँ, अघि कम्पाइल गर्दाखेरि के भएको थियो, कम्पाइलमा त के यो कोड कम्पाइल भएर बसेको छ नि त। फेरि मैले यसलाई रिकम्पाइल गर्नु पऱ्यो कि के गर्नु पऱ्यो?
फेरि कम्पाइल।
भयो। अब मैले हेलो लेखेँ भने दुइटा आयो, रिकम्पाइल भयो, के भयो?
रिकम्पाइल।
पाइथनमा त त्यस्तो हुँदैन। के गर्नु पऱ्यो पाइथनमा? के यसमा के हुन्छ, होल लाइन अफ कोड एकचोटि कम्पाइल भएर यहाँ बस्यो अनि हरेकचोटि रन हुँदा यही चल्यो। फेरि अब नयाँ कुरा केही एडिसन गऱ्यो भने मैले यसलाई के गर्नु पर्दो रहेछ? कम्पाइल गर्नु पर्दो रहेछ। के गर्नु पर्दो रहेछ?
कम्पाइल गर्नु पर्दैन।
हो, कम्पाइल एन्ड रन गर्नु पर्दो रहेछ। ठिक छ।
हजुर। भनेको त्यो एकचोटि कम्पाइल भएपछि त्यो अब नयाँ कुरालाई मात्रै कम्पाइल गर्छ त्यसले।
नयाँ कुरालाई सी आउट एच। अब मैले यहाँनिर हेलो हेलो लेख्दाखेरि अहिलेको यो सी आउटवाला कम्पाइल भएछ त, यो पुरानोमा त के छ, यही अहिलेको कोड कम्पाइल भएर बस्छ।
यो हेलो मात्र लेख्दा चाहिँ कसरी रन भइरहेछ?
यो हेलोलाई रन, यो एक्जिक्युटेबल फाइल हो नि त, सिधै हेलो लेख्दा रन हुन्छ। यो फोल्डरभित्रको बेसिक्सभित्रको यहाँनिर एससी हेलो लेख्यो भने रन भयो क्या त्यो फाइल। तर तिमीले यसलाई फेरि अब अहिलेको त्यहाँ याद छ नि त, ओके याद पनि आयो त्यहाँ, किन अहिले रिकम्पाइल गरेँ मैले, के गरेँ?
रिकम्पाइल।
हो, कोडलाई चाहिँ यसरी एक्जिक्युट गर्न पर्दो रहेछ। जब कि पाइथनमा चाहिँ तिम्रो के हुन्थ्यो
त्यो सबै एकैचोटि फेरि रन हुन्थ्यो।
होइन, तिमीलाई यो पाइथनको फाइल रन गर्न आउँछ? यहाँ प्ले बटन नथिचिकन
पाइथन लेख्ने अनि त्यसपछि त्यो फाइलको नाम। सर एच छुट्यो त पाइथनको।
PYT यसरी रन हुन्छ होइन, केही गर्नु पर्दैन। तर C++मा के गर्नुपर्छ? हरेकचोटि कम्पाइल गर्नुपर्छ।
त्यो एक्स
किन थाहा छ? C++ भनेको कम्पाइलर बेस्ड ल्याङ्ग्वेज के हो अरे?
Compiler based.
मैले यहाँनिर के के कोडहरू लेखिरहेको छु है, हो,
हजुर।
मैले यहाँनिर के के कोडहरू लेखिरहेको छु अनि यसले एकैचोटि कम्पाइल हुन्छ। के हुन्छ?
एकैचोटि कम्पाइल हुन्छ।
Compile at once. Language प्रोसेसरले गर्छ यो काम। केले गर्छ?
Language processor.
अनि पाइथन चाहिँ हाम्रो के बेस्ड ल्याङ्ग्वेज हो? इन्टरप्रेटर हो कि कम्पाइलर बेस्ड ल्याङ्ग्वेज हो?
इन्टरप्रेटर।
अनि C++ चाहिँ के बेस्ड ल्याङ्ग्वेज हो?
कम्पाइलर।
कम्पाइलरले कसरी काम गर्छ थाहा छ?
कम्पाइलर सबै एकैचोटि गरिदिन्छ। हेलो।
हजुर,
होइन, मैले
ठिक छ यहाँसम्म?
हजुर।
यसरी चाहिँ काम गर्छ है त यसले।
हजुर।
ल, यो चाहिँ पाइथनको र पाइथनसँग यो हल्का हामीले कम्पेरिजन गरेको। यहाँ बेसिक्सको कोडहरू यहाँभित्र भइहाल्यो। सो यसरी चाहिँ कम्पाइल हुन्छ होइन, सिपिपी कम्पाइलर एक्जिक्युटेबल फाइलमा जान्छ। यसरी चाहिँ C++ चाहिँ काम गर्छ। ल हेरौँ है त अब यहाँनिर लाइक C++ भनेको एउटा लास्टै पपुलर ल्याङ्ग्वेज हो। C++ is used to create computer programs and is one of the most used language in game development होइन। जस्तो गेमहरू तिमीले खेलिरहेछौ होला होइन?
हजुर। सर, फ्रन्ट एन्ड कि ब्याक एन्ड?
के?
यो C++
game डेभलपमेन्टमा चाहिँ युज हुन्छ।
अनि सर, गेम डेभलपमेन्टको फ्रन्ट एन्ड ब्याक एन्ड हुन्छ नि त?
लजिक लेख्नलाई अनरियल इन्जिनहरू धेरै कुराहरू हुन्छ क्या होइन। C++ web डेभको लागि युज हुन्छ, हुनसक्छ, हुन्छ होला पक्कै। यस।
सर, अनि यो कि C++ नै हुन्छ, अनि यसको साटो चाहिँ कुन ल्याङ्ग्वेज युज हुन्छ वेब डेभलपमेन्टमा?
होइन, यहाँनिर के भनेको छ हेर न, C++ use त हुन्छ बट रेयरली युज हुन्छ। Instead it is reserved for the under the hood core infrastructure of web development and specialized ultra high performance web एप्लिकेसन्सहरू बनाउनको लागि युज हुँदो रहेछ क्या। The vast majority of typical web application uses language like JavaScript, यो कुराहरूमा चाहिँ युज हुन्छ होइन। अहिले तिम्रो चाहिँ के हुन्छ वेब डेभलपमेन्टमा, जस्तो तिम्रो वेब ब्राउजर केमा लेख्या हुन्छ?
C++।
Large scale backend infrastructure. Giant tech companies use C++ to handle parts of their system that process massive traffic. Okay, backend लागि युज हुँदो रहेछ। For instance, Google use C++ for its main search algorithm components. So तिम्रो सर्च इन्जिनमा के युज हुँदो रहेछ?
हजुर।
C++। And Amazon utilizes its for execution critical backend subsystem, backend system subsystem बनाउनको लागि। यस्तो चाहिँ कुराहरू हुन्छ। डिरेक्टली युज नभए तापनि तर वेब डेभलपमेन्टमा चाहिँ युज हुन्छ है त, एकदमै फास्ट पर्फर्मेन्सको लागि है।
हजुर।
So this is the boilerplate code of C++। आउटपुटको लागि यो हुन्छ। यो मेन भन्ने एउटा फङ्सन हो जसले चाहिँ के रिटर्नमा एक्सपेक्ट गरिरहेको हुन्छ, एज अ इन्टिजर नम्बरलाई चाहिँ रिटर्नमा एक्सपेक्ट गरेर पर्यो।
जिरो। सर, यो लास्टमा रिटर्न जिरो लेख्नै पर्छ?
किन भन्दाखेरि यो मेन फङ्सनले के गर्न खोज्छ, के हुन्छ भन्दाखेरि मेन फङ्सनले चाहिँ केही न केही इन्टिजर भ्यालु चाहिँ रिटर्न हुन्छ भनेर एक्सपेक्ट गरेर हुन्छ कि के गरेर हुन्छ होइन। त्यही भएर नलेखे नि हुन्छ हुन चाहिँ, नहुँदो नलेखे नि हुँदो रहेछ, तर रिटर्न चाहिँ गर्नु पर्यो है। किन यहाँ इन्ट लेखेको? इन्ट किन लेखेको भन्दाखेरि यसले चाहिँ कस्तो खालको भ्यालु रिटर्न गरिरहेछ?
इन्टिजर।
इन्टिजर टाइपको भ्यालु रिटर्न गरिरहेछ है त,
हजुर।
ठिक छ।
हजुर।
सो ओके, अब यहाँनिर केही केही कुराहरू छ यहाँनिर, ल हेरौँ। C++, what is C++? C++ is a cross-platform language that can be used to create high performance application. C++ एकदमै फास्ट ल्याङ्ग्वेज भयो त। सो हाई पर्फर्मिङ एप्लिकेसन्सहरू बनाउनको लागि चाहिँ यो युज हुन्छ। C++ was developed by के छ यो बजारिन, के हो यो
Stop.
Stroustrup as an extension of C language. So C ल्याङ्ग्वेजको extension चाहिँ as a C++ develop गरेको थियो। C++ gives programmers a high level of control over system recovery and memory. So केमा चाहिँ युज हुँदो रहेछ? सिस्टम रिकभरी एन्ड मेमोरीमा चाहिँ एकदमै हाई पर्फर्मेन्सको लागि चाहिँ यो युज हुँदो रहेछ। The language was updated 5 major times: 2011, 2014, 2007, 2020 and 2023 to C. Okay, so language चाहिँ यसरी डेभलप हुँदै हुँदै गयो।
सर, अनि सुन्नु न, यो सी फास्ट थिएन र यो C++ बनाउनु परेको?
सी पनि एकदमै फास्ट ल्याङ्ग्वेज नै हो होइन, तर C++ चाहिँ अझै फास्ट छ जस्तो लागेको छ है त।
हजुर।
मेरो difference के छ त?
Which one is faster? In terms of raw execution, neither is inherently faster, but compiled directly to machine code share similar execution model and so यिनीहरू दुइटाले चाहिँ
सर अनि यो कम्पाइल डाइरेक्टली त्यो मसिन कोड भनेको त त्यो पाइथनले पनि त्यही त गर्छ नि, इन्टरप्रेटरलाई यसरी मसिन कोडमा गइहाल्ने।
इन्टरप्रेटरले गर्छ गर्न चाहिँ, तर C++ चाहिँ एकदमै फास्ट हुन्छ क्या, फास्टली एक्जिक्युट। यसको इकोसिस्टम, यसको इन्फ्रास्ट्रक्चर त्यही अनुसार चाहिँ डेभलप भएको छ,
अनि सर यो अनि कम्पाइल डाइरेक्टलीको meaning?
बुझ्यो? Both compile directly to the machine code. यो भनेको दुइटै चाहिँ मेसिन कोडमा डिरेक्टली कम्पाइल हुन्छ भन्नु खोजेको ल्याङ्ग्वेज प्रोसेसरको थ्रु।
सर पाइथन चाहिँ हुन्न
पाइथन चाहिँ on top of C++ लेखिएको हो नि त,
भन्नाले?
C++ use गरेर पाइथन बनेको हो क्या,
ए
यहाँ सीमा बनेको भन्छ त्यसले त। तर सी र C++मा दुईवटा मध्ये एउटामा अथवा दुइटैमा बनेको हुनसक्छ। सीमा बनेर रहेछ, सीमा चाहिँ पाइथन बनेको हो भनेपछि तिम्रो सी फास्ट हुन्छ कि पाइथन फास्ट हुन्छ भन्ने कुरा, बुझ्यो?
सर अनि एउटा ल्याङ्ग्वेजले अर्को ल्याङ्ग्वेजले डेभलप गर्न सक्छ भनेपछि अब सी नै कुनै ल्याङ्ग्वेजबाट त डेभलप भयो होला नि।
अँ, कुनै न कुनै
अनि सर त्यो डेभलप भएको ल्याङ्ग्वेज फेरि कुन ल्याङ्ग्वेजबाट डेभलप भयो होला? त्यसरी त एउटा ल्याङ्ग्वेज त होला नि जसबाट कि यो ल्याङ्ग्वेज बन्यो अनि त्योबाट अर्को ल्याङ्ग्वेज बन्यो भन्ने।
होइन नि, त्यस्तो हुँदैन नि। तिम्रो ल्याङ्ग्वेज प्रोसेसर जुन छ नि, ल्याङ्ग्वेज प्रोसेसर के,
हजुर।
ल्याङ्ग्वेज प्रोसेसरले चाहिँ के गर्छ, हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज बिचको काम गर्छ होइन,
हजुर।
हो नि?
हजुर।
भनेपछि तिम्रो लो लेभल ल्याङ्ग्वेज त अलरेडी एक्जिस्ट गर्छ नि त होइन?
सर भनेपछि C++ ल्याङ्ग्वेज हो?
जति पनि हाई लेभल ल्याङ्ग्वेज बनाएको छ on top of low level language त होला नि होइन? 0 1मा हामीले लेखेको हरेक कोड केमा कन्भर्ट भएर आउँछ
बाइनरी। बाइनरीमा भइरहेको छ।
होइन? भन्न खोजेको, तिमीले भन्न खोजेको क्वेसन चाहिँ सही सही छ होइन? जस्तो मैले पहिले भनेको थिएँ नि, तिम्रो यो लो लेभल ल्याङ्ग्वेज भयो, यो तिम्रो हाई लेभल ल्याङ्ग्वेज भयो होइन?
हजुर। हजुर।
जति पनि लो लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजहरू बनेको छ, अन टप अफ केमा बनेको छ? के छ?
मसिन लेभलको।
मेसिन लेभल कोडमा बनेको छ, हो कि नै?
हो।
अनि हाम्रो जुन सी प्रोग्रामिङ छ नि, सी ल्याङ्ग्वेज भनेको चाहिँ मिडल लेभल ल्याङ्ग्वेज भन्छ कि के भन्छ अरे?
Middle level language.
किन भन्छ होला?
MLL.
किन भन्दाखेरि यससँग हाई एन्ड लो लेभल ल्याङ्ग्वेजको दुइटै क्यापेबिलिटी छ। के छ अरे?
MLL भनेको त मसिन लेभल ल्याङ्ग्वेज होइन र?
होइन क्या, मिडल लेभल ल्याङ्ग्वेज पनि भनेर भन्छ क्या सी प्रोग्रामिङलाई। किन थाहा छ? योसँग चाहिँ हाई लेभल ल्याङ्ग्वेजको फिचरहरू पनि छ, योसँग लो लेभल ल्याङ्ग्वेजको फिचरहरू पनि छ, बुझ्यौ?
हजुर।
C++ केमा लेखिएको होला? सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको C++। होइन होइन, ए अँ, यहाँ हेर, Bell Labs wanted to enhance the extension of C language. जस्तो तिम्रो सी प्रोग्रामिङमा चाहिँ के छैन भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज छैन कि, बुझ्यौ?
भनेको अब्जेक्ट बनाउन मिल्दैन हामीले सीमा?
अँ, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज होइन यो। त्यो के गर्यो त भन्दाखेरि सीमा चाहिँ के सर्टेन फिचरहरू छ होइन, सीमा के छ कि सर्टेन फिचरहरू छ, फास्ट एन्ड एफिसियन्ट छ।
हजुर।
के छ यो?
Fast and efficient.
अनि C++ बनाउँदाखेरि चाहिँ यसको फास्ट एन्ड इफिसियन्ट कुरालाई चाहिँ युज गरेको छ होइन,
हजुर।
अनि प्लस यसमा केही केही कुराहरू एड गरेको छ। के गरेको छ?
केही केही कुरा।
एड गरेको छ। अनि के बन्यो? C++ बन्यो, जुन कम्प्लिटली नयाँ ल्याङ्ग्वेज हो। बुझ्यो?
हजुर।
बुझ्यो? भनेपछि तर रेफरेन्स केबाट लिएको रहेछ त्यसले?
सीबाट। सीबाट।
सीबाट। अनि बुझ्यो?
हजुर।
त्यही भएर सी र C++ language भनेको लगभग उस्ता उस्तै छ, तर C++ले के सपोर्ट गर्छ? ओओपी सपोर्ट गर्छ। के गर्छ?
अब्जेक्ट्सहरू।
ओओपी, अब्जेक्ट, मेथड, कन्स्ट्रक्टर सब कुरा चाहिँ केमा छ? सी प्रोग्रामिङ के अरे C++मा छ। बुझ्यो यहाँसम्म?
हजुर।
सो C++ चाहिँ अन टप अफ के म भनेर रहेछ त? अनि यसरी
सर, C++ middle level language हो।
C++ चाहिँ मिडल लेभल ल्याङ्ग्वेज हो कि होइन होला त? एकदम हार्डवेयर नजिक छ। सायद C++बाट हार्डवेयर गर्न मिल्छ नि त। Yes, C++ is widely considered as middle level language because it brings the gaps between low level and high level language. Yes, हो, बुझ्यो?
हजुर।
Closer to hardware. किन हाम्रो रोबोटिक्समा C++ use गर्छ त्यसो भए? किन भन्दाखेरि यो क्लोजेस्ट के छ?
सर, कसरी क्लोज भयो त यो?
हार्डवेयर।
पाइथन किन क्लोज भएन?
किन भन्दाखेरि पाइथन भनेको प्योर हाई लेभल ल्याङ्ग्वेज भयो, यिनीहरू भनेको चाहिँ मिडल लेभल ल्याङ्ग्वेज। किन भन्दाखेरि यिनीहरूसँग मेसिनको हार्डवेयरको एकदमै नजिक बसेर काम गर्न सक्ने खुबी छ क्या। यहाँनिर हेर न, यो हाई लेभल ल्याङ्ग्वेज होइन,
हजुर।
यो हाई लेभल ल्याङ्ग्वेज भयो होइन,
हजुर।
के भयो यो लो लेभल ल्याङ्ग्वेज भयो होइन। लो लेभल ल्याङ्ग्वेज भनेको त हार्डवेयरसँग नजिकै हुन्छ नि त होइन।
हजुर।
सो यहाँनिर के भयो भन्दा C++ले यस्तो फिचरहरू पनि क्यारी गर्छ कि जसले के गर्न सक्छ भन्दा लो लेभल ल्याङ्ग्वेजसँग पनि एकदमै क्लोजर छ क्या,
हजुर। हजुर।
बुझ्यो? हार्डवेयरसँग क्लोजेस्ट छ क्या यो।
त्यसो त माइक्रो पाइथन युज हुन्छ नि रोबोटिक्समा त।
माइक्रो पाइथन भन्ने छ, युज हुन पायो, जे जसरी नै युज गर्न मिल्छ, तर C++ at the end के छ? एकदमै
क्लोज छ।
फास्ट छ। के छ? फास्ट छ, हार्डवेयरसँग क्लोज पनि छ।
फास्ट छ, क्लोज पनि।
High level capabilities closer to human, low level capabilities closer to hardware, so it carries the both,
हजुर।
बुझ्यो?
हजुर।
सो C++ले चाहिँ के गर्न सक्छ, त्यही भएर यसलाई चाहिँ मिडल लेभल ल्याङ्ग्वेजसम्म पनि भन्न मिल्दो रहेछ। ल, C++ is one of the most popular programming language. C++ can be found in today's operating system. कहाँ कहाँ युज हुन्छ यो?
Operating system.
Graphical user interface and embedded सिस्टम्सहरू बनाउनको लागि। GUI भनेको के हो? यहाँ यो आइकनहरू सब GUI पर्छ होइन।
हजुर।
C++ is an object oriented programming. Okay, so C++ object oriented programming, त्यही भएर यसलाई एक्सटेन्सन अफ सी पनि भनेर भन्छ। किन किन भन्छ?
के भन्नुभयो अरे?
किन यसलाई एक्सटेन्सन अफ सी भन्छ भन्दाखेरि
किनकि यो यसको सिन्ट्याक्स सी जस्तै छ र यसको
सी प्रोग्रामिङको सबै कुराहरू सँगसँगै योसँग के पनि छ, के भन्छ, सँगसँगै अरू फिचरहरू पनि होला होइन, त्यो कुरा भयो।
अब्जेक्ट ओरिएन्ट, अब्जेक्ट नि हो, अब्जेक्ट ओरिएन्ट। हजुर।
अब अरू के छ? It is portable and can be use to develop application that can be adapted to multiple platforms. Portable भनेको के हो? लाइक it is एकदमै पोर्टेबल भन्न खोजेको बेसिकली फरक फरक ओएसहरूमा चाहिँ रन हुनसक्छ यो, बुझ्यो?
हजुर।
C++ is fun and easy to learn. अब यदि कसैले सुरुमै सिक्दैछ भने चाहिँ गाह्रो हुनसक्छ, तर तिमीले अलरेडी पाइथन सिकेको भएर यो एकदमै सजिलो पनि हुनसक्छ। As C++ is close to C, C# and Java, it makes it easy for programmers to switch to C++ or vice versa. यदि तिमीलाई चाहिँ C++ आउँछ भने तिमी अरू कुनै पनि ल्याङ्ग्वेज चाहिँ मजाले सिक्न पनि सक्छौ होइन। सी, C# र जाभा यिनीहरू सबैसँग क्लोजेस्ट छ एकदमै। यो चाहिँ C++ र जाभा पाइथनमा के C++ र पाइथनमा के फरक रहेछ भन्ने कुरा त तिमीले अब यो पढेपछि थाहा पाइहाल्छौ।
लाइक पाइथन भनेको कस्तो ल्याङ्ग्वेज रहेछ र C++ भनेको कस्तो ल्याङ्ग्वेज रहेछ भनेर है त। C++ was develop and extension of C।
हजुर।
सीमा चाहिँ के काम जस्तै के भयो भन्दाखेरि सीले चाहिँ केही सर्टेन काम त गर्न सक्छ, नगर्ने होइन। के हुन्छ अरे
सी त केही सर्टेन काम गर्न सक्छ।
होइन, सीको रेन्ज भनेको मानव यति भयो क्या, सीको रेन्ज यति थियो होइन।
हजुर। हजुर।
C++ले के गर्यो थाहा छ?
त्यहाँ ठुलो बनाइदियो।
यो भनेको चाहिँ C++ हो, के हो अरे
यो ठुलो सानो भनेको C++, सानो भनेको सी।
यो C++ भयो, सानो भनेको C। So C++ भनेको सीमै केही एडिसन छ भन्ने खोजेको क्या
हजुर।
होइन। The main difference between C and C++ is that C++ supports classes and object while C does not. The main difference भनेको चाहिँ के रहेछ, C++ मा चाहिँ के हुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्न सकिन्छ भने सीमा चाहिँ गर्न
सकिन्न।
के हुँदैन,
सकिन्न।
सकिन्न। ल कि यो तिम्रो यो बोइलर प्लेट कोड भइहाल्यो होइन। इन्स्टल गर्नको लागि चाहिँ लाइक कोड एडिटर चाहिन्छ तिमीलाई, अनि लाइक GCC कुराहरू चाहियो होइन, यो कुराहरू इन्स्टल गर्नुपर्ने हुन्छ। आइडी इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल C++ IDE। हामीले चाहिँ कुन चाहिँ आइडी युज गर्दैछौँ,
यसको
VS code use गर्दैछौँ। यसले यो कुरा गर भन्दैछ, हामी ए गर्दा भयो। Dev C++ भन्ने पनि एउटा पपुलर सफ्टवेयर हो जहाँ चाहिँ हामीले C++ को कोड लेख्न सकिन्छ है त, बुझ्यो?
हजुर।
एउटा प्रोग्राम त्यहाँ बनाउने हो कि त्यहाँ भने
सर, यसको नयाँ रिपोजिटरी हुन्छ गिटहबमा?
नयाँ रिपोजिटरी बनाउँछु। यहाँनिर Dev C++ भन्ने यो पनि आइडिई नै हो होइन। यसको थ्रु चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि एउटालाई खोलौँ, ए त्यो खोल्यो होइन, देख्यो
त्यो कस्तो नराम्रो यो ग्राफिकल User interface.
होइन। अनि तिमीलाई यहाँनिर चाहिँ यसलाई रन गर्नलाई एक्जिक्युटमा गयो भने रन मात्र गऱ्यो भने के हुन्छ, जे कुराको अहिले आएको थियो त्यही कुरा रन भयो होइन। तिमीले एक्जिक्युटमा चाहिँ जस्तो कम्पाइल एन्ड रन गऱ्यो भने चाहिँ के हुन्छ, एकचोटि कम्पाइल हुन्छ अनि रन भयो, ठिक छ।
हजुर।
तिम्रो नयाँ फाइल खोल्नु पऱ्यो भने कन्ट्रोल यहाँ न्युमा जाने, यहाँ जाने, के गर्नु पऱ्यो, ह्यासट्याग इन्क्लुड IOSTRE IO stream गर्नु पऱ्यो। अर्को के गर्ने, युजिङ के छ,
हजुर। सर, यो लाइब्रेरीको काम चाहिँ के हो आयो स्ट्रिमको?
म बिस्तारै भन्छु, अहिले एकैचोटि बुझिँदैन। अहिलेलाई के बुझ्ने भन्दाखेरि यो भयो इन्ट मेन, यो भयो। सो यहाँबाट पनि गर्न मिल्छ है त। के हो, cout hello hi how are you, अनि के गर्नु पर्यो,
त्यति।
India inline
sir, त्यो इन्डको एल किन खता?
inline END in EL inline. यसलाई चाहिँ डेभ टेस्ट भनेर राख्दै एक्जिक्युटमा चाहिँ कम्पाइल एन्ड रन गरौँ। आउटपुटै आएन, किन आएन?
सर, त्यसले क्लोज गरेर राख्नु त विन्डो, त्यही भएर।
यसलाई फेरि एक्जिक्युट गरौँ।
अब हुन्छ होला।
प्रब्लम चाहिँ केही छैन, तर पनि रन चाहिँ किन भएन भन्ने हो। हेलो हाई our यहाँ त आइरहेछ, त्यस्तो केही मिस्टेक त भएको छैन नि त होइन।
सर, कम्पाइलर मिस्टेक
आयो फेरि यहाँ अहिले। सो हामीले Dev C++ मा पनि के गर्न मिल्दो रहेछ, के गर्न मिल्दो रहेछ,
Compile, run, edit.
हैन। यो चाहिँ यो पनि आइडी भयो। अब तिमीलाई यसमै गर्न मन लाग्छ भने गर्दा भयो, तर
सो यसमा त गर्न मन लागेको छैन मैले। यसको त्यो हुन्छ नि, युजर इन्टरफेस र युजर एक्सपिरियन्स दुइटै बेकार छ।
म चाहिँ के गर्छु त भन्दाखेरि भिएस कोडै युज गर्छु।
हो, त्यही राम्रो छ।
dev test.exe भनेर यसले पनि बनायो हैन। यसले अटोमेटिक डेभ टेस्ट लेखेर तपाईँ .cpp फाइलमा राखिदियो पनि हैन। सो जुनैबाट गर्दा पनि हुन्छ। अब यसमा सिन्ट्याक्सहरू के के हुन्छ भन्ने कुराहरू हो हैन। यहाँनिर लाइन 1 मा यो किन गरेको, लाइन 2 मा यो किन गरेको, यो कुराहरू चाहिँ हामी भन्छौँ, बुझ्यो? यो सब कुराहरू चाहिँ हामी डिकोडिङ चाहिँ नेक्स्ट क्लासमा गर्छौँ। सो आज हामीले के गर्यौँ त, C++ भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ। यसलाई के पनि भन्न मिल्यो, अझै मिडल लेभल ल्याङ्ग्वेज पनि भन्न मिल्यो। It is very closest to hardware. It is the extension of C programming language. It is use in game development, रोबोटिक्सहरूमा पनि युज भइरहेको हुन्छ C++ को कोडहरू होइन। यो भयो।
हजुर।
अनि it is very fast and efficient. यसले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई पनि सपोर्ट गर्छ, ठिक छ।
हजुर।
अनि यति नै हो, अरू त के छ र। अनि आज हामीले C++ को फाइलको एक्सटेन्सन .cpp हुँदो रहेछ र यसको के बोइलर प्लेट कोडको बारेमा हेऱ्यौँ। अब तिमीलाई चाहिँ होइन, म चाहिँ एक दिन अगाडि नै सिक्ने हो, यसले के के काम गर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ कहाँ छ यो सिन्ट्याक्सलाई ब्रेकडाउन चाहिँ यसमा गरिदिएको छ।
हजुर।
यो सिन्ट्याक्सलाई हामी भोलि नै ब्रेकडाउन चाहिँ अब म गर्दिनँ होला, बिस्तारै गर्छु तिम्रो पेस अनुसार। तिमीले अहिले के बुझ्नु पर्यो त, हामीले C++ को कोड लेख्दा यति कुरा लेख्नै पर्यो र C++ मा आउटपुट दिनको लागि चाहिँ के हुन्छ यो लेख्न पर्यो। अनि तिमीले चाहिँ .exe फाइललाई चाहिँ CMD मा रन गर्दाखेरि चाहिँ, कन्सोलमा रन गर्दाखेरि चाहिँ के हुन्छ, cin.get भनेर लेख्नै पर्ने हुन्छ, नत्र भने के हुन्छ यसले
त्यो विन्डो क्लोज गरिदिइहाल्छु।
विन्डो क्लोज गर्छ। अनि .get in dot get cin.get भन्यो भने चाहिँ यसले चाहिँ होल्ड गरिदिन्छ, लाइक के कुरा आउँदैछ भनेर होइन। क्लियर छ?
हजुर।
सो यो कुराहरू चाहिँ भयो। सो सिम्पल कुराहरू यति नै भयो है।
हजुर।
अब तिमीलाई के गर्नु पर्यो, मैले यहाँनिर नयाँ रेपोजिटरी
सो एकचोटि भिएस कोडमा जानु न। त्यहाँ सिसी नै हुँदो रहेछ, मैले भर्खर ट्राई गरेको सिसी नै हुँदो रहेछ।
.cc त्यो नि पाइन्छ क्या, पाइन्छ। .c भनेको C++, CC भनेको C++
हजुर, हुँदो रहेछ। cc नै हुँदो रहेछ। मैले
के प्रब्लम भएन, हुँदो रहेछ होइन, हुँदो रहेछ, पायो, नो वरिज।
अबदेखि सी नै हुँदो रहेछ, एचपिपिपी एचपिपी हुँदो रहेछ, डट एच हुँदो रहेछ। धेरै रहेछ यसको एक्सटेन्सन त।
धेरै नै हुन पर्यो नि राजा। तिमी पनि रेपोजिटरी बनाएर अहिलेदेखि नै अब एउटै कुरामा चाहिँ
मैले एउटा मस्त गेम बनाएको आज। हजुरको यो पाइथनको ओपन सिभी युज गरेर हजुरको ह्यान्ड मुभमेन्टलाई डिटेक्ट गरेर त्यसको स्पिडहरू बढाइदिन्छ क्या कार।
आज हामीले के पढ्यौँ?
आज हामीले what is C++, differences between C++ and C, अनि त्यसको सिन्ट्याक्स, अनि त्यो boiler plate.
Installation, Boiler plate code भनेको चाहिँ रिपिटेड कोडलाई चाहिँ बोइलर प्लेट कोड भन्छ है, बुझ्यो?
हजुर।
कुनै पनि कोड रिपिटेड हुन्छ नि। ल यो भयो C++ को आज हामीले बेसिक थालनी गरियो, अझै हामी पढ्दै पढ्दै जान्छौँ।
हजुर।